देशप्रेमको भावनालाई बाल्यकालदेखि नै जागृत गराउँदै समाजमा राष्ट्रप्रतिको उत्तरदायित्व बोध अभिवृद्धि गर्ने उद्देश्यका साथ राष्ट्रिय स्वयंसेवक संघले दार्जिलिङ बजार खण्ड अन्तर्गत गोगदुई ग्रामको कोलबुङमा आयोजना गरेको 3 दिने कार्यशाला आइतबार सम्पन्न भएको छ। कार्यशालामा कोलबुङ तथा आसपासका क्षेत्रका युवा सहभागी भएका थिए भने 3 दिनसम्म सञ्चालन गरिएको प्रशिक्षणमा सहभागीहरूले एकाग्रता, अनुशासन, आचरण, व्यक्तित्व विकास, राष्ट्रप्रेम तथा मानव जीवनसँग सम्बन्धित विविध आधारभूत विषयमा प्रशिक्षण तथा जानकारी प्राप्त गरेका थिए। यसैबीच कार्यक्रमबारे थप जानकारी दिँदै राष्ट्रिय स्वयंसेवक संघका जिल्ला प्रचारक रोजर राईले युवाहरूमा अनुशासन, चरित्र निर्माण, सेवाभाव र राष्ट्रप्रेमको संस्कार विकास गर्नु नै कार्यशालाको प्रमुख उद्देश्य रहेको बताएका छन्।
नमस्कार, म रोजर राई, दार्जिलिङ राष्ट्रिय स्वयंसेवक सङ्घको प्रचार प्रमुख। यो जुन सङ्घको सञ्चालन जुन छ यो 1925 देखि नै चल्दै आएको हो। अनि यो राष्ट्र निर्माणको काम देशभरि नै 1925 देखि नै चल्दै आएको हो र कोलबुङमा पनि आज मात्रै नभनेर योभन्दा अघि पनि यहाँका धेरै स्वयंसेवकहरू हुनुहुन्छ जसले चाहिँ अन्य थुप्रै ठाउँहरूमा गएर यसरी वर्गहरू गरेर देशहितको निम्ति काम गरिराख्नु भएको थियो। र त्यस्तै प्रकारले अहिले आएर हामीसँग फेरि कोलबुङका स्वयंसेवकहरूले यस ठाउँमा पनि प्रारम्भिक वर्ग लगाउने जुन चाहिँ एउटा हाम्रो बैठक भइसकेपछि 9, 10, 10, 11, 12 यो कार्यक्रम हामीले सुरु गरेका छौँ। र यो वर्ग जुन छ यो वर्ग चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ यो राष्ट्रहितको निम्ति हामीलाई राष्ट्रमा एउटा भाव, देशप्रतिको भाव, श्रद्धा हुने कुनै पनि कार्य क्षेत्रमा होस्, त्यो कार्य क्षेत्रमा मान्छेले काम पाएपछि आफ्नै मात्रै सोच, आफ्नै मात्रै विचार नभएर आफूले काम कार्य पाइसक्यो पश्चात पनि यस देशप्रति पनि जुन मातृभूमिमा हामी उभिएका छौँ, हामीले जिन्दगी बिताइरहेका छौँ, यो भूमिलाई पनि सँगसँगै नै हामीले सेवा गर्नुपर्छ भन्ने भाव हुने ती व्यक्तिहरूको चाहिँ चरित्र निर्माण गर्ने हेतु यो सुरुवात भएको हो। र यस्तो कार्यक्रमहरू योभन्दा अघि हामीले विद्याज्योतिमा पनि गरेका थियौँ, त्यो तपाईँको 6, 7, 8 रहेको थियो। अनि त्यस्तै प्रकारले यो जुन कार्यक्रम थियो योभन्दा अघि पनि चलिरहेको थियो, भइरहेको थियो, तर कतिवटा कुराहरूले, कतिवटा अवस्था, कतिवटा व्यवस्थाले गर्दाखेरि तपाईँहरू सामु सायद यो आउन सकेको थिएन। तर अहिले जुन प्रकारले सङ्घको स्वयंसेवकहरूले आफ्नो काम कार्यशैली चाहिँ किन एकदम तीव्र गतिमा बढाइरहेको छ भनेर भन्नुपर्दाखेरि चाहिँ 1925मा डाक्टरजीले सुरुवात गर्नुभएको यो सङ्घ शताब्दी वर्ष 100 वर्ष पुगिसके पश्चात यसलाई अब सर्वव्यापी भारतमा मात्रै नभएर विश्वभरि नै सङ्घको कार्यक्रम सुरु गर्ने अनि भारतलाई नै जुन हिसाबले हामीले अखण्ड भारत बनाउने जुन सोच राखेको छ त्यसलाई अगाडि लिएर जाने हाम्रो सोच रहेको छ। र त्यसले गर्दाखेरि तपाईहरूले यदि अखण्ड भारतको सोच राख्नुहुन्छ भने चाहिँ त्यसको निम्ति के गर्नुपर्छ भनेर भन्दा चाहिँ जस जसको जहाँ जहाँ ठाउँमा आफ्नो आफ्नो सानसानो गाउँहरू रहेको छ र त्यो गाउँमा प्रत्येक स्वयंसेवकहरू यदि निर्माण गर्न सक्यौँ र यदि निर्माण हुन्छ र यदि तपाईँहरूले त्यसमा चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र सम्पर्क गरेर जब हामी सङ्घको कार्यकर्ताहरू स्वयंसेवकहरू त्यहाँ रेडी गरिसके पश्चात पहिला त्यो समाज शुद्धि हुन्छ अनि त्यो समाजमा रहने प्रत्येक व्यक्तिहरूलाई आफ्नो दायित्वबोध हुन्छ। र जब मान्छेलाई दायित्वबोध हुन्छ, त्यो दायित्वबोध भइसकेपछि त्यो गाउँ जुन छ त्यो गाउँ परिपक्व हुन्छ र सफल हुन्छ भनेपछि र प्रत्येक गाउँ गाउँ यसरी नै स्वच्छ र परिपक्व र समृद्धि भयो भने यो भारत नै सबै स्वच्छ समृद्ध बन्नेछ र अखण्ड भारतको जुन हाम्रो सोच छ त्यो छिट्टै नै हामी पुरा गर्नेछौँ। यो हाम्रो लक्ष्य रहेको छ जो हामी अघि बढाइरहेको छौँ। र अझै तपाईँहरूलाई एउटा यसमा अर्को कुरा पनि थप्न चाहन्छु। त्यो के हो भनेर भन्नुपर्दाखेरि चाहिँ सङ्घको यो परिचिति वर्ग चल्दैछ जो 3-3 दिनको हुन्छ र यो थुप्रै ठाउँमा हुँदैछ। र यदि तपाईँहरूले पनि सङ्घको विचारधारा र सोचलाई आफ्नो ठाउँ ठाउँमा पनि यदि यसलाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र यो गरिसके पश्चात फेरि डिसेम्बरमा हामी 7 दिनको यो वर्ग राख्नेछौँ र जो डिसेम्बरको 7 दिनको वर्ग हुन्छ त्यो वर्ग गर्नको निम्ति चाहिँ यो 3 दिनको परिचिति वर्ग गरेकै हुनुपर्नेछ। त्यसले गर्दाखेरि चाहिँ यसको निम्ति तपाईँहरू पनि राष्ट्र निर्माण हितको निम्ति तपाईँहरूले आफ्नो आफ्नो गाउँमा स्वयंसेवकहरूको निर्माण गर्नुहुन्छ भने त्यो स्वयंसेवकहरू नै अखण्ड भारतको बुनियादी ढाँचामा गएर काम गर्नेछ र यसलाई छिट्टै नै केही समय लाग्न सक्छ तर छिट्टै नै यसको हामी अखण्ड भारतको सपना जुन देखेको छ त्यो पुरा हुनेछ।
आज नि यहाँनिर 3 दिने कार्यशाला समापन गर्नुभयो। कतिजनाहरूले चाहिँ यहाँ आजको यो जुन चाहिँ तपाईँहरूको कार्यक्रममा चाहिँ सहभागिता हुनुभएको थियो?
आजको यो वर्गमा हामीलाई खुसी लाग्यो एकदमै। कोलबुङ जस्तो ठाउँमा आएर है, जस्तै पुरानो पुरानो हाम्रो कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूको एकदमै जोडतोड मेहनत अनि आफ्नो निस्वार्थ भावनाले आज हामीले यहाँ 43 जना 14 वर्षदेखि उभेका हाम्रो स्वयंसेवकहरूलाई आज यस ठाउँमा 3 दिवसीय वर्ग गरेर आज उहाँहरूलाई हामीले समर्पण गर्न सकेका छौँ।
यो जुन चाहिँ वर्गले है धेरै व्यक्तिहरूलाई देश भावनाको कुराहरू पनि गर्नुभयो नि है, यहाँको मानिसहरूमा कतिको उत्साहित देख्नुभयो तपाईँले?
यहाँको मानिसहरूमा हामी यति साह्रो उत्साहित देख्यौँ है, किन भनेर भन्नुपर्दाखेरि हामी यहाँ आउन मात्रै पऱ्यो है, हामी यहाँ आउन मात्रै पऱ्यो। किन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले सबै कुरा जुटाइसक्नु भएको थियो। सङ्घमा जुन दिनुपर्ने सबसे पहिलो कुरो त वर्गमा आउने स्वयंसेवकहरू जो थियो उहाँहरूले त्यो पनि पहिला रेडी गरिसक्नु भएको थियो। अनि त्यो भइसकेर यहाँ बस्ने व्यवस्था हाम्रो आदरणीय यस स्कुलका प्रिन्सिपल हुनुहुन्थ्यो, यो स्कुल के भन्छ बालसाई एकाडेमीका प्रिन्सिपल हुनुहुन्थ्यो।
बालसाई,
उहाँले आफ्नो यो सबैवटा कुरो देश नै प्रथम हो र राष्ट्रहितको निम्ति उहाँले सबैलाई एकतिर सारेर उहाँले यस भवन सबै नै हामीलाई सुम्पिनु भएको थियो। अनि यस कार्यमा लाग्ने जति पनि खाद्य खानापिना जति पनि थियो त्यो पनि सबै यहीँका वरिपरिका सबैजनाले सहयोग र सहयोगमा सबै भइसके पश्चात हामी देख्छौँ कि उहाँहरूको निस्वार्थ भावना देशप्रति एकदमै छ भन्ने कुरा हामीलाई एकदमै खुसी भएको छ र हामी एकदमै आउँदो दिनमा पनि यसको अझै धेरै आशा राखेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छौँ, सङ्घले के गर्छ भनेर भन्छ है, सङ्घले केही पनि गर्दैन, तर सङ्घले केही पनि छाड्दैन। के भन्नु हो भनेर भन्नुपर्दाखेरि चाहिँ सङ्घलाई जति बेला चाहिँ देख्छौँ कि सबैले आफ्नो आफ्नो काम गरिरहेको छ, कार्यशैली भइरहेको छ है, आफ्नो आफ्नो कार्य गरिरहेको छ। तर जब कुनै पनि ठाउँमा कुनै पनि समय त्यो व्यक्तिहरूलाई आफ्नो कार्यबोध भएन र यदि त्यहाँ कहीँ पनि त्यो राष्ट्रहितको निम्ति काम भएन र राष्ट्रविरोधी कामहरू हुन्छ है, यदि त्यहाँ मानव निर्माण र मानव हितको निम्ति यदि उल्टा काम, विपरीत काम हुन्छ भने चाहिँ त्यति बेला स्वयंसेवकहरूले निस्वार्थ भावनामा त्यहाँ गएर यी राष्ट्रका मात्रै नभएर वसुधैव कुटुम्बकम विश्वभरिकै सबैको हितको निम्ति कार्य गर्न अगाडि बढ्ने स्वयंसेवकहरू चाहिँ यहाँ तत्पर रहनेछ। अनि अन्तमा म भन्न चाहन्छु, सङ्घको जुन बोट वृक्ष छ, यो सङ्घ मात्रै यस्तो एउटा संस्था रह्यो, एउटा हाम्रो यो बोट वृक्ष रह्यो जो चाहिँ समुद्रको अर्को समुद्र कुनै पनि छैन। यदि हामीले आकाशको कुरा गर्छौँ भने आकाशको अर्को आकाश कुनै पनि छैन भने यो संसारमा सङ्घ जतिको बृहत अनि आजसम्मको 100 वर्ष शताब्दी हुने कुनै पनि अर्को यस्तो सङ्गठन छैन जसले चाहिँ प्रत्येक समाजको, प्रत्येक जाति, प्रत्येक धर्म अनि प्रत्येक समूहको तल्लो दर्जासम्ममा गएर उनीहरूको ती व्यक्ति, ती नानी या ती समाजमा चरित्र निर्माण गर्ने काम गरेर आएको हो, गरेको छ र गरि नै रहनेछ। र त्यसमा तपाईँहरूले आफ्नो हात बढाइदिनुहुन्छ भनी हामी एकदमै अनुरोध गर्दछौँ।
धन्यवाद, समय दिनुभयो, धन्यवाद है।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।